जङ्गबहादुर राणाको मृत्यु भए पछाडि प्रधानमन्त्री तथा श्री तीन महाराज बनेका रणदीप सिंह, जो आफ्नो भाइ कमान्डर इन चिफ धीर शमशेरकै कारण कै आड भरोसामा सत्ता सञ्चालन गरिरहेका थिए, तिनलाई यत्तिको पनि भनक थिएन कि तिनै धीर शमशेरको मृत्यु भए पछाडि उनकै छोराहरूले उनी र उनी समेत सम्पूर्ण जङ्ग खलकको हत्या गरिदिने थिए। सो आजको यस भिडियोमा हामी त्यही 42 सालको पर्वको बारेमा कुरा गर्छौँ। So let's start the video. Jangbahadur राणाले आफू पछाडि को श्री तीन तथा प्रधानमन्त्री बन्ने भनेर एक रोलक्रम बनाएका थिए, जहाँ उनी पछाडि उनका छोरा नभइकन उनका भाइहरू श्री तीन हुने र भाइहरू पछि मात्र उनका छोराहरूको पालो आउने भनेर रोलक्रम बाँधेका थिए। तर सो रोलक्रम कतिलाई मन परेको थिएन र खास गरी धीर शमशेरका छोराहरू शमशेर खलकहरूलाई भने यो कुरा कत्तिको मन परेको थिएन र उनीहरूले कहिले सत्ता, किनभने यही रोलक्रमको आधारमा उनीहरू आड भरोसामा बस्ने हो भने त उनीहरूले कहिल्यै सत्ता पाउनेवाला थिएनन्, किनभने त्यस समयको रोलक्रम अनुसार लेफ्टिनेन्ट कर्नल वीर शमशेर 16औँ ठाउँमा थिए। यस, यदि उनले साँच्चीकै भन्नुपर्दा उनी यदि यही रोलक्रमको आधारमा बसे भए उनको मृत्यु भए पछाडि मात्र उनको पालो आउन थियो। तर उनीभन्दा पहिले पालो रहेका जगतजङ राणाको भने 38 सालको पर्वमा हात रहेको कारण जङ्गबहादुरका छोरा जगतजङ राणा भने इलाहाबादको कैदमा थुनिएका थिए। तर त्यसपछि सन् 1900 जब धीर शमशेरको मृत्यु हुन्छ तब रणदीप सिंहले आफ्नो शासन खस्केको जस्तो महसुस गर्छन् र त्यसैको लागि उनले आफ्नो दाजु जङ्गबहादुरको छोरा जगतजङ राणालाई फेरि उनले बोलाउँछन्, इलाहाबादबाट फेरि कैदबाट निकाल्छन्। र त्यही समयमा 1942तिर जब यो घटना घटित हुन पुग्यो तब त्यही समयमा भारतमा रहेका अङ्ग्रेजहरूले भारतको तत्कालीन भारत र हालको पाकिस्तानको रावलपिण्डीमा एउटा सैनिक परेड आयोजना गर्न आँटेका थिए र त्यो सैनिक परेडमा नेपालका प्रधानमन्त्री रणदीप सिंहलाई पनि एउटा निम्तो आएको थियो कि please his highness, you have to submit your army to this army parade भनेर उनलाई एउटा पत्र आएको थियो, जहाँ उनले आफ्नो भाइ धीर शमशेरकै छोराहरूको छोरा जेठा छोरा वीर शमशेरको मातहतमा 4 पल्टन सेना पठाउनेवाला थिए। किन वीर शमशेरले यो घटना घटाउन पुगे त? सत्ता पाउनको लागि त एउटा कुरा हो, तर जब जगतजङ राणा नेपाल आए तब उनीसहित एउटा हल्ला आइपुग्यो कि उनीहरूले जगतजङ राणाले सम्पूर्ण भाइहरूलाई शमशेर खलकका आफ्ना भाइहरूलाई काट्नेवाला थिए, अर्थात् उनीहरूको हत्या गरिदिनेवाला थिए। सो उनीहरूले प्राण रक्षाको लागि भए पनि रणदीप सिंहको हत्या गर्नु पर्यो, किनभने त्यतिको समयमा नेपालमा गोत्र हत्या मतलब आफ्नै आफन्त आफ्नै रगतको नाता पर्नेहरूको हत्या गर्नुलाई ठुलै पाप मानिन्थ्यो र राणाहरू अरू कुरा होइनन् तर धर्मकर्मको क्षेत्रमा भने एउटा सजग थिए। तर उनीहरूले आफ्नो प्राण रक्षाको लागि भए पनि उनले गर्न पुग्यो। तर यो घटनाको बारेमा सम्पूर्ण शमशेर खलकहरूलाई थाहा थियो कि यो हुनेवाला छ, तर एकजनालाई थाहा थिएन र ती थिए देव शमशेर। हो, नेपालका वीर शमशेर पछाडि प्रधानमन्त्री हुन गइरहेका देव शमशेरलाई भने यो कुराको कति पनि थाहा थिएन, किनभने उनको जङ खलकसँगको अलिकति राम्रो मित्रता थियो र साथै उनलाई यो घटनाको बारेमा थाहा पाए उनको हत्या हुने समेत आकलन गरिएको थियो र त्यही भएर देव शमशेरलाई भने यो घटनाको बारेमा फिटिक्कै पनि बताइएको थिएन। सो रात घटना हुने रातमा रणदीप सिंह आफ्नै कोठामा बसिरहेका थिए र त्यही समयमा उनले आफ्नो दरबारभित्र बिजुली गारत भन्ने एउटा फौजको निर्माण गरेका थिए, जुन फौज वेयर एक्टिङ लाइक श्रीतिनको बडीगार्डहरू, जुन चाहिँ उनकै कोठा वा उनकै तल्लामा वरिपरि र दरबार वरिपरि घुमिरहन्थे र यदि कुनै शङ्कास्पद गतिविधि भए बिजुलीको वेगमै त्यहाँ आइपुग्ने भएकाले उनीहरूको नाम बिजुली गारत हुन पुग्यो। र उनीहरूले शमशेरहरूले त्यहाँ रणदीप सिंहको कोठाभित्र छिर्नुभन्दा पहिले बिजुली गारतसँग सामना गर्नेवाला थियो र सो रणदीप सिंहलाई भेट गारतले सोधे कि तपाईँ किन उहाँसँग भेट्न गइरहेका थिए। त्यो समयमा वीर शमशेर भने गएका थिएनन्, उनको तर्फबाट 3जना व्यक्ति गएका थिए। भीम शमशेर जो अगाडि गएर नेपालका श्री तीन महाराज हुनेवाला थिए, खड्ग शमशेर जसलाई केही कारणवश उनी श्री तीन महाराज हुन पाएनन् र अर्का थिए चन्द्र शमशेर। चन्द्र शमशेर भने यो घटनामा रणदीप सिंहको कोठामा गएनन्, किनभने त्यस समयमा चन्द्र शमशेरकी श्रीमतीको कोखमा मोहन शमशेर भइरहेका थिए, मोहन शमशेरको जन्म हुनेवाला थियो। सो त्यही भएर उनी भने त्यो घटनामा उपस्थित हुन सकेनन् र कोठाभन्दा बाहिर थिए। र त्यही समय खड्ग शमशेर र भीम शमशेरले उनीमाथि गोली चलाए।
रणदीप सिंहमाथि गोली चलाउनुभन्दा पहिले दुईजनाले भने कि आइमाईको पेटीकोटभित्र बसेर शासन गर्नेको गति यस्तै हुन्छ भनी उनीहरूमाथि गोली बर्साइदिए। र त्यो गोली बर्साएको घटना पछाडि बिजुली गारतहरू त्यहाँ आइपुग्न गए, किनभने गोलीको आवाज सुनेर त जो कोही पनि आउँछ नि त। त्यहाँ आउँदाखेरि खड्ग शमशेरले भने कि हामीले आफ्नो ठुलो बुवाको मृत्यु हत्या त्यत्तिकै गरे होइनौँ, किनभने यसको कारण भयो उहाँको कारणले हाम्रो महाराज जङ्गबहादुर राणाले बसाएको रीतिथिति, बसाएको रोलक्रम र साथैमा नेपाल वरिपरि ठुलो क्षति आउने भएकाले हामीले यो कदम उठाउनु परेको थियो भन्न गए। तसकारण श्री तीन महाराजकै उपस्थिति नभए पछाडि बिजुली गारतले पनि यस सम्बन्धी एक्सन लिन पाएनन्, किनभने उनीहरूलाई श्री तीनकै मातहतमा राखिएका हुनाले। सो त्यसबाट उनीहरूले वीर शमशेरले आफ्ना मातहतमा रहेका 4 पल्टन सेनालाई सम्पूर्ण काठमाडौँभरि वरिपरि इन्चार्ज गरे र साथै पुरै दरबारभरि पनि इन्चार्ज गरे। र जहाँ जङखलक दरबारमा भएका जङखलक कतिपय जङखलकहरूलाई पक्रियो, कतिलाई मारियो र मारिनेहरूमा प्रायः जसो फेमस नाम थियो जगतजङ राणा र जुद्ध प्रताप जङ राणा। जगतजङ राणा जङ्गबहादुर राणाकै जेठा छोरा थिए र त्यही जुद्ध प्रताप जङ राणा भने त्यही जगतजङ राणाका छोरा थिए। उनको मृत्यु 37 वर्षको उमेरमा भयो र साथै उनका छोरा जुद्ध प्रताप जङ राणा जुन जन्मिने बित्तिकै उनलाई जर्नेल पद दिइने भएकाले उनलाई नाति जर्नेलको नाममा पनि दिइन्थ्यो। जगतजङ राणा भने दरबारमै मारिए भने उता यो हत्याको थाहा पाए पछाडि जुद्ध प्रताप जङ राणा भने भाग्न चाहे। भाग्न चाहँदाखेरि उनी ब्रिटिस रेसिडेन्सीमा पुगे, किनभने त्यो बेला पनि ब्रिटिस रेसिडेन्सीलाई हालको एम्बेसी सरह मानिन्थ्यो। मतलब त्यहाँ यदि कोही मान्छे जान्छ इमर्जेन्सीको सिचुएसनमा भने ब्रिटिस रेसिडेन्सीले त्यो मान्छे बेलायतकै अधिराज्यभरि मानेको सरह मान्थ्यो र उनीहरूलाई शरण दिन्थ्यो। र त्यसबाट जुद्ध प्रताप जङ राणा आफ्नो बाबुको मृत्यु हुन भए पछाडि आफ्ना केही नातेदारहरू लिएर जाँदै थिए, तर भारत जाने सुरसार थियो, तर गएर केले जीविका चलाउने भनेर उनी पुनः आफ्नो दरबार फर्किए। र त्यहाँ दरबार फर्किने बेलामा उनले त्यहाँ भएका आफूसँग भएका सुन चाँदी हिरा मोती सबै लगे र बाहिर जसो नाति जर्नेल जस्तो देखिँदाखेरि त उनी अभियसली शङ्काको घेरामा पर्नेवाला थिए। सो त्यसैले उनले भरियाको भेष बनाए। भरियाको भेषसँग जाने बेलामा तर उनको एउटा पहिचान थियो, जन्मिने बित्तिकै जर्नेल भएका कारण उनी खाली खुट्टा हिँड्न सक्दैनथे, किनभने जन्मिने बित्तिकै जर्नेल भए पछाडि obviously you get so much facilities कि उनलाई गाह्रो हुन्थ्यो। सो र यही कारणले उनले आफ्नो खुट्टामा बेलायती कम्पनी ब्यारेट भन्ने कम्पनीको जुत्ता लगाए र त्यो जुत्ता देख्ने बित्तिकै त्यहाँ वीर शमशेरका सैनिकले उनलाई पहिचान गरे र बाबु र छोरा दुइटैको मृत्यु एकै रात हुन पुग्यो। जगतजङ राणाको मृत्यु हुँदा वीर शमशेरको मन अलिकति अमिलिए पनि उनले खासै त्यस घटनालाई वास्ता दिएनन्। तर जब जुद्ध प्रताप जङ राणाको मृत्यु भयो तब उनको मन कटक्क खायो, किनभने जुद्ध प्रताप जङ राणा कलिला थिए, साना थिए र साथैमा उनी सबैप्रति नम्रभाषी र त्यस्तो हिसाबका मान्छे थिएनन् जुन हिसाबमा उनको हत्यै गर्नुपर्ने स्टाइलका मान्छे थिएनन् र त्यही कारण उनीको मन कटक्कै कट्यो। र जब जगतजङ राणाको हत्या भयो र लास वीर शमशेरको अगाडि ल्याइयो तब वीर शमशेरले भने पक्रिन गएको मान्छेलाई हत्यै गर्नुपर्ने अवस्था के कारणले आयो भनेर उनले त्यहाँ रहेका सेनाहरूसँग स्पष्टीकरण माग्दाखेरि सैनिकहरूले महाराज पक्रिएर ल्याउन सकिँदैन, हत्यै गर्नु पर्यो भनेर उनले हत्या गरे र सोही कारणले पनि उनले वास्ता गरेनन्। तर जब उनको मृत्यु भयो उनको आफ्नै छोरा जस्तो मानेका थिए जुद्ध प्रताप जङ राणालाई, तर उनको हत्या भए पछाडि उनलाई साह्रै दुःख लाग्यो, किनभने obviously about his good features. So यही एक रातको घटनाले नेपालमा परिवर्तन ल्याइदियो। श्री 5 त्यस बखत थिए बालक पृथ्वी शाह बालक राजा थिए र त्यही समयमा उनले पन्जा छाप दिए। यस बालक राजा थियो त सो बच्चाको पन्जा छाप ल्याउन त सजिलो हुन्थ्यो र सही कारणले उनले पन्जा छाप पाए र नेपालका नयाँ श्री 3 महाराज भए श्री 3 वीर शमशेर। वीर शमशेर श्री 3 भए पछाडि भने उनले आफ्नो धेरैजसो शत्रुहरूलाई मार्ने र डिक्टेटरसिपको सुरुवात गर्न थाले। बचेकुचेका राणाहरू जो जङ खलकका राणाहरू थिए उनीहरू आफ्नो नक्कली पहिचान बनाएर नेपालभित्रै बस्न थाले त कोही भारत पुग्न गए। So that was it for today guys. Like, subscribe and share गर्न नबिर्सनुला। हस्त बाई।